माधव सर, हिजो चाहिँ अमेरिका सेनाको चाहिँ एक किसिमको अनौठो खालको डान्स देखेँ कि हामीले टुँडिखेलमा, होइन?
हजुर,
हजुरले पनि हेर्नुभयो होला, होइन? भनेपछि अब लगभग नेपालमा चाहिँ अमेरिकी सेना प्रवेश गरेको अवस्था हो यतिखेर।
कहाँ कुन ठाउँमा?
टुँडिखेल।
टुँडिखेलमा हिजो के कार्यक्रम थियो?
हिजो सेना दिवस थियो, हिजो शिवरात्रि पनि हो, सेना दिवस थियो हिजो।
हजुर, सेना दिवस। सेना दिवसमा हिजो अमेरिकन सेना आएर डान्स गर्यो।
डान्स गर्नुभएको छ, हजुरले हेर्नु भएको छैन?
त्यो नियमित प्रक्रिया होइन त्यो?
अब यो नियमित प्रक्रिया पनि हुनसक्छ, होइन, एउटा तैपनि तपाईँको यसलाई चाहिँ अब पछिल्लो समय राजनीतिक विषयवस्तुसँग जोडेर हेरेको छ हामीले।
हजुर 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 हजुर। यो बजारमा जति पनि सेना आयो, सेनाको प्लेन आयो, यसरी चाहिँ नि वर्दीमा सेना आयो भनेर चाहिँ नि जुन टीका टिप्पणी र चाहिँ नि क्रिया प्रतिक्रिया भइरहँदाखेरि कतिपय कुरा चाहिँ हामीले पनि समीक्षा गर्ने कि यो हो कि होइन भनेर हामीले पनि अलिकति यसलाई मध्यनजर राख्दै बोल्ने कि। जहाँसम्म लाग्छ विश्व बजारका सबै सेनाका पदाधिकारीहरू आउन सक्छन्, किनकि सेना दिवस भएको कारणले निमन्त्रणा गरियो भने आउँछ, पक्कै हो।
इन्डो पेसिफिकको कमान्डर पनि आउनुभएको थियो, सेना पनि आएको देखिँ, होइन?
रह्यो। हजुर
फेरि तपाईँको चाहिँ अब एमबिसीनिर त्यहाँनिर सेनाको चाहिँ एकजना वर्दीवाला टक्क भएर बसेको दृश्य पनि हामीले सामाजिक सञ्जालमा देखेको।
हजुर। अमेरिकन एम्बेसीभित्र आफ्नो सेना पक्कै छ, भारतीय दूतावासभित्र पनि आफ्नो सेना पक्कै छ। तर बजारमा हिँडेर ड्युटी गर्यो, गस्ती गर्यो भने चाहिँ त्यसलाई चासोको विषयले लिनुपर्छ। अन्यथा यो हिजो हामी नीतिगत गऱ्यौँ, नेतागत गऱ्यौँ या त स्वार्थगत गऱ्यौँ, हिजो नीति निर्देशन कार्यान्वयन गर्नलाई सम्झौता गर्दै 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 जाने। अहिले सेना आयो, सेना आउँछ, अमेरिकाले चाहिँ हस्तक्षेप गर्यो, अमेरिकाले अब खान्छ, अब यी सबै अमेरिकावासी हुन्, अमेरिकाले भन्या मान्छन् भनेर तर्क गर्नुभन्दा पनि हिजो जतिखेर लुटतन्त्र के लोकतन्त्र होइन, लोकतन्त्र ल्याएको भए देश र जनताका लागि हुन्थ्यो, नागरिकका लागि हुन्थ्यो। लुटतन्त्र जतिखेर भित्र्याइयो, नातावाद, कृपावाद र चाहिँ दलीय भागभण्डामा चाहिँ सबै सम्झौताहरूमा चाहिँ हस्ताक्षर गर्दै अगाडि बढियो। त्यसबाट केही फाइदा केही बेफाइदा त पक्कै भएको छ। त्यसमा पनि मलाई लाग्छ जहाँसम्म अहिले अमेरिकन सेना आयो अब चौपट भयो भनेर तर्क गर्दै गर्नुपर्ने अवस्था देख्दिनँ म।
जस्तो तपाईँले भनेको जस्तो चाहिँ अब जुन अहिले जोडेर आएको छ एमसिसीको परियोजनाहरू जुन हिसाबले हुनुपर्ने त्यो परियोजनाहरू तपाईँको चाहिँ अब एकदमै त्यो हिसाबले भएको पाएन कि यहाँनिर चाहिँ, होइन?
हजुर हजुर हजुर।
एकदम सुस्त गतिमा हिँडेको अवस्था छ यतिखेर।
यस्तो एमसिसी परियोजना कार्यान्वयन गर्ने गराउने र त्यो तत्कालीन अवस्थामा के हुनुपर्थ्यो र के गर्नुपर्थ्यो, हिजो बागबन्डाको सरकारले के गर्यो भन्दाखेरि जसरी पनि कसैलाई विद्रोह गरेर सरकार जोगाउने र आफ्नो अनुकूल चल्ने मात्रै काम गर्यो। त्यसले देशले गति लिने त कुरो भएन त्यहाँ, विकासको गति आउने त कुरो भएन त्यहाँ।
हजुर।
हो, जस्तो एमसिसीकै कार्यान्वयन गर्नु थियो, गर्नु थिएन, सो हामीले बहस गर्ने होइन। गर्नु हुँदैन थियो भने किन सम्झौता गरियो? त्यो पनि सरकार सत्तामा लगेर, संसदमा लगेर। गर्नुहुन्थ्यो भने हिजोकोलाई कार्यान्वयन अब गर्नुहुन्छ कि हुँदैन भनेर सोध्ने हो। हिजो किन गर्नुभयो, आज कार्यान्वयन किन गर्नु हुँदैन? म बस्दाखेरि जे भए पनि देश गए जाओस्, नेता गए जाओस्, नागरिक रहे रहोस्, नरहे नरहोस्, मेरो पद चाहिँ रहोस् भनेर सम्झौता गर्दै जाने। आज आफू पदबाट खुस्केपछि या त पद छोड्नु परेपछि अब देशै रहेन, भेषै रहेन, न त नागरिक रह्यो न त मैले भने जस्तो भयो भनेर तर्क गर्दाखेरि हामीले त्यसलाई हो कि क्या हो भनेर बुझ्ने त कुरो भएन। यदि गलत भएको छ, गलत गरिएको छ भने यसलाई अब त रोकथामको बाटो मात्रै अवलम्बन हो नि त। अबका विकल्पहरू के हो त्यसमा त सहमतीय ढङ्गले अगाडि बढ्ने कुरो हो नि त। म गयो भने मात्रै हुन्छ।
होइन, तपाईँले भने जस्तो तयारी चाहिँ गर्न सकियो, होइन?
हजुर हजुर हजुर
रोकथाम गर्न सक्ने अब ल्याकत कसैकोमा छ भने अब एमसिसी जस्तो भित्रिसके पछाडि उहाँहरूको मिसन भनेको त एमसिसी पनि हो, एसएसबी पनि हो, बिस्तारै तपाईँको चाहिँ इन्डो पेसिफिक चाहिँ ऊ पनि हो, होइन?
हजुर हजुर हजुर।
भनेपछि यो योजना त रोक्न अब सम्भव होला र भन्ने माधव सर आइसके पछाडि।
हो, यदि हो यसलाई हामीले कसरी बुझ्नुपर्छ भने यो अहिलेको परियोजनाहरूलाई हिजो नीतिगत निर्णय गर्दै संसदबाट पास गरेर कार्यान्वयनमा ल्याइसकेको चिज अब आउने व्यवस्था अवस्था र सिम्टमले सम्भव छ त? त्यो त छैन, देख्दिनँ म। के कारणले?
होइन, यो तपाईँको यहाँ भनाइ के आयो भन्दाखेरि तपाईँको चाहिँ अब एमसिसी पछाडि एसएसपी आउँदैछ, त्यो एसएसपी पास गर्नको लागि चाहिँ अब यहाँ चाहिँ नयाँ घन्टी अथवा चाहिँ रासोपालाई मेन क्यान्डिडेट बनाएर उभ्याउँदैछ भन्ने खालको कुराहरू आइरहेको छ क्या यो।
हजुर हजुर, त्यो चाहिँ कस्तो हो भने त्यो अहिले रासपालाई माइनस गर्नेहरूको खेल हो, यो माइनस गर्नेहरूको कुरा हो यो। या त हिजोका पुराना दल हुन् या त स्वार्थमा लागेका नयाँ दल हुन्। विरोधमा विरोध जनाउनेहरूले यदि एमसिसी या त एसपीपी या त विन्डोज यो तिनटै आउनु हुँदैन थियो भने विन्डो किन पास गरियो, एसपीपी किन प्रस्ताव लगियो र एमसिसी किन कार्यान्वयन गराइयो? तिनटै गलत थियो भने उनीहरूको पालामा निर्णय गर्नु गलत थियो कि थिएन? निर्णय गरेर पैसा भित्र्याउनु गलत थियो कि थिएन? अब रह्यो यो हामी छँदाखेरि त ठिक थियो भन्ने हो भने तपाईँहरूले गरेको निर्णयलाई कार्यान्वयन गर्ने बेलामा खबरदार गर्ने हो यो सरकारले, खबरदार हो यो सरकारको। अरू त भइसकेको छ, अब त गरेर हेर्ने मात्रै हो, सही बाटो जान्छ या त गलत बाटो जान्छ, दायाँ बाटो जान्छ या त बायाँ बाटो जान्छ, हेर्ने मात्रै हो।
रासोपाको सरकार आयो भने तपाईँको यो चिजलाई निरन्तरता दिने हो कि नदिने हो कि के छ स्ट्राटेजी तपाईँको, त्यसको पनि होला नि त।
त्यो चाहिँ यस्तो हो, रासपाको सरकार आउने, रासपाको सरकार आएपछि नयाँ नीति निर्देशन अनुसार चाहिँ नि देशलाई कसरी गति दिने भनेर चाहिँ नि निर्णायक भूमिका निर्वाह गर्न त बाँकी छ त। अहिले पहिलो एजेन्डा भनेको देश र जनता हो कि पहिला जित्नु पर्यो, देशलाई माया गर्नु पर्यो, नागरिकलाई न्याय दिनु पर्यो। भ्रष्टाचारीहरूले हिजो नातावाद कृपावाद गर्दै आफ्ना नाताकालाई संरक्षण, अरूलाई गद्दार गरेर चाहिँ फसाउने काम गरियो नि, त्यसको विरुद्ध हामीले आवाज उठाउन सुरु गर्यौँ। जहाँ नातावाद कृपावादको कुरा भयो त्यसको विरुद्ध हामीले आवाज उठायौँ। जहाँ गलत निर्णयहरूको चाहिँ नि कार्यान्वयन हुन थाल्यो त्यसलाई हामीले खबरदार गर्यौँ। अहिले पनि काङ्ग्रेस, एमाले, माओवादी भित्र पात्र त केही राम्रा होला नि त, हामीले पात्रलाई त गाली गरेका छैनौँ, हामीले फलानु व्यक्ति खराब भनेर तोकिरहेका छैनौँ।
एकदम हो,
जसले सत्ता चलाउँछ दोष त्यसले खेप्नुपर्छ, जसले जिम्मेवारी लिन्छ गाली त्यसले खानुपर्छ।
एकदम हो,
हाम्रो विरोध कहाँनिर हो भने जहाँ नराम्रा कामहरू, जहाँ गलत क्रियाकलापहरू र जहाँ गलत हरकत देखाइराखिएको छ त्यसको न खबरदार हो। रासपा, तपाईँले उठाउनु भएको कुरा, रासपाको भावी के छ, रासपाले अब के गर्छ भन्दा सबैभन्दा पहिला रासपाको एउटा एजेन्डा कार्यान्वयन हुन्छ, भ्रष्टाचार अन्त्य गर्ने हो, भ्रष्टाचारीलाई जेल कोच्ने हो, त्यो चाहिँ गर्छ।
हजुर, के हो सर? एकदम हो।
पहिलो एजेन्डा त्यो हो, पहिलो त्यही हो।
ए, पहिलो एजेन्डा त्यही हो। करारनामा भनेर सार्वजनिक गरेको छ, हजुरले पनि हेर्नुभएको होला होइन?
हजुर हजुर,
करारनामा भनेर तपाईँको त नयाँ चिज आयो त नि। करार भनेको त तपाईँको चाहिँ दुईजना व्यक्तिको बिचमा, पक्ष र विपक्षको बिचमा सम्झौता होइन र?
हुने सम्झौता हो,
यो अब जनताले सम्झौता गरिदिनु पर्ने हो कि एकलौटी सम्झौता गर्ने हो कि के हो यो खासमा?
हो होइन, नेताले पनि सम्झौता गरे हो, त्यो लेखिएको कुरा नै करार हो। त्यो करार पुरा भएन अर्कोचोटि जा घर भने हो, चाहिँदैन त भने, सजिलो छ।
अनि करारनामामा जुन किसिमको तपाईँको चाहिँ अब यो एजेन्डा आएको छ नि, बुँदा आएको छ, त्यो बुँदा त तपाईँको चाहिँ हिजो चितवनमा चुनाव जित्ने बेलामा पनि त्यही एजेन्डा सार्नु भएको थियो नि त।
हजुर सुन्नुहोस् न,
पुरानो चिजलाई टपक्क लिएर राख्नु भयो नि त त्यहाँनिर।
एउटा कुरो के हो भने रवि लामिछाने 3 वर्ष अगाडि त्यही एजेन्डामा जानुभएको थियो। तपाईँको प्रश्न हो या त समाजको प्रश्न हो?
100 दिनमा 100 जना विदेशबाट फिर्ती ल्याउने कुरा पनि आएछ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो, सत्तामा पुग्नु पर्यो, सत्ता सञ्चालन गर्नु पर्यो, सत्तामा पुग्नु पर्यो, सत्ताको बागडोर सम्हाल्नु पर्यो, बस।
सम्हालेपछि आफै टिकट काट्ने, आफै सुइसुई घर आउने होइन त।
होइन होइन होइन, त्यो यस्तो के हरेक कुरालाई क्रियाको प्रतिक्रिया सकारात्मक र नकारात्मक दुवै ढङ्गले हेर्न सकिन्छ। पक्कै पनि रासपा सत्तामा पुगेपछि स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्दै विदेशमा बस्नु पर्दैन, तिमीहरू यहीँ आएर आफ्नै देशको माटोमा रमाउन सक्छौ भन्ने एजेन्डा त फेरि आउँछ। अवस्था अनुसारको समय सापेक्ष आइरहन्छ।
नयाँ एजेन्डा देश र जनताका लागि। तर पहिलो एजेन्डा के, पहिलो खाका के, पहिलो प्रस्तुत कसरी हुन्छ रासपा भन्ने नै महत्त्वपूर्ण भूमिका हो।
होइन माधव सर, मैले अलिकति यहाँनिर एजेन्डाको विषयमा अलिकति विस्तृत छलफल हामी फेरि पनि गरौँला होइन।
हजुर हजुर
जस्तो तपाईँको चाहिँ अब यो जुन किसिमको अब सैनिक गतिविधिको विषयमा हामीले अघि सुरुवातमा कुराकानी गरेँ नि, केपी शर्मा ओलीले पनि त्यसको विरोध जनाउनु भएको छ कि हाम्रो सार्वभौम सत्ता नेपालमा छिमेकी राष्ट्रहरू धेरै छन्, तैपनि अमेरिकी सेना नै किन लिएर नचाहियो, हाम्रो रीतिरिवाजमा किन चाहिँ अब त्यो हिसाबले तपाईँको चाहिँ अपमान गरियो भन्ने खालको कुराहरू आयो क्या।
हजुर हजुर छन्। यस्तो हो, उहाँले अमेरिकन सेना आएको विषयमा टिका टिप्पणी गर्नुभयो भने उहाँको निजी विचार हो, किनभने उहाँकै कार्यकालमा पास भएको एमसिसी, उहाँकै कार्यकालमा कार्यान्वयनमा आएको विन्डोज।
जस्तो चित्रबहादुर केसीले एउटा तपाईँको इन्टरभ्यू हजुरले पनि सायद हेर्नुभयो होला होइन, उहाँले के भन्नुभएको छ भने पुरानो दलबाट जति स्वार्थ लिनुपर्ने विदेशीले लिइसके, सबै कुरा मान्ने पक्षमा उनीहरू तयार छैनन् होला, नयाँ पात्रको रूपमा खडा गरिएको भनेर चाहिँ अब बालेन्द्र शाहलाई अगाडि सारिएको अवस्था छ र भन्ने कुराहरू आयो।
हजुर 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 हजुर। यस्तो अब चित्रकुमार केसीले के भन्नुभयो भन्ने भन्दा पनि चित्रबहादुर केसी, जुन चित्रबहादुर केसीले भन्नुभएका कुरा चाहिँ उहाँ गणतन्त्र विरोधी मान्छे, उहाँ सङ्घीयता विरोधी मान्छे, उहाँ चाहिँ नितान्त के चाहनुहुन्छ भने एकचोटि सत्तामा एकचोटि भत्तामा, सांसद बन्नुपर्छ, सत्तामा पुग्नुपर्छ। सङ्घीयता विरोधी सत्तामा जान्छ, विरोध गरेर बस्नु पर्दैन, पाए पाउँछ नपाए पाउँदैन नि।
होइन, बालेनजी पनि संहिता विरोधी होइन र?
एकछिन बालेनजीले सङ्घीयता विरोधी होइन भन्ने कुरो पुष्टि गर्ने ठाउँ पनि म लिएर आउँछु। जब चित्रबहादुर केसीकै कुरा मैले क्लियर गर्न खोजेको, विरोध गर्ने गर्ने सत्तामा जान पाएपछि चाहिँ समर्थन गर्नेको चाहिँ के कुरा गरे? केपी ओलीले सम्झौता गरेका कुरामा उहाँले हस्ताक्षर गरे हो नि, समर्थन जनाएको हो नि, नभए विरोधमा त उहाँ त उत्रिनु भएन।
हजुर,
विरोधमा उत्रिनु भयो भने त त्यो उहाँ उत्रिनु भयो जो नारायणमान बिजुक्सी, उहाँलाई सत्ता पनि चाहिँदैन, स्वीकार्य पनि हुँदैन।
हो,
एक्लो बन्नु पर्यो नि त, एक्लो बनिदिनु सिक्नु पर्यो नि त। विरोध हो भने त विरोधका विरोध हुन्छ। उहाँ चाहिँ सत्तामा नपुगन्जेल विरोध गर्ने हो। त्यस कारणले उहाँका कुरालाई हामीले त्यति नजिकबाट निहालिरहनु पर्दैन, अनुकूल अनुसारको बाजा बजाउनुहुन्छ। अब रह्यो तपाईँले भन्दै गरेको बालेन शाह।
हो, बालेनजी पनि संहिता विरोधी हुनुहुन्छ।
बालेन शाह सङ्घीयता विरोधी भए सुनिल केसीलाई प्रदेश सांसदमा किन उठ्न लगाउनु भयो र किन सघाउनु भयो? उहाँ त बालेन शाहको नजिकको प्रिय पात्र हुनुहुन्छ। हिजो सामाजिक काम गर्दाखेरि पनि उहाँ बालेन शाहसँगै जोडिएर काम गर्नुभएको, प्रदेश सांसद हुँदा पनि बालेन शाहसँगै जोडिएर काम गर्नुभएको, अहिले 2 नम्बर क्षेत्रमा चाहिँ चुनाव लडिरहनु भएको छ। उहाँ अहिले पनि बालेन शाहकै एउटा सांसदको दावेदार भएर उठ्नुभएको। त्यस कारणले प्रदेशको विरोधी हो भनेर चाहिँ यसरी तर्क गर्न पाइयो। के भनिएको छ भने नि, बालेन शाह र रवि लामिछाने सोडिम वाग्ले तिनटैले बोलेका छन्, यो हात्ती पाल्न सकिँदैन भनेकै छ।
हो, एकदम।
कारण के हो भने 3 करोड जनता, 850-900 सांसद के का लागि चाहियो? यसलाई घटाउनुको लागि के त प्रदेश खारिज गर्नुपर्छ भन्ने होइन के, प्रदेशै चाहिँदैन भन्ने होइन। प्रदेशमा पनि केन्द्रको जस्तै चाहिँ सांसदको भिड किन चाहियो? केन्द्रमा पनि यति चाहिन्छ कि चाहिँदैन?
घटाउने खालको एजेन्डा ल्याएको भए हुन्थ्यो नि होइन, तर विरोधै गर्नुभयो क्या त्यो बेलामा चाहिँ।
व्यवस्थापन बा सुन्नुहोस् न, यसलाई संशोधन छ त, संशोधन छ। मलाई इच्छा नलाग्दा भोट नहाल्न पाउँछु नि मैले। संशोधन गर्ने कुरो नै पहिलो एजेन्डा हो कि, व्यवस्थापन गर्नु नै पहिलो एजेन्डा हो कि। यसलाई व्यवस्थित गरेर छन् त। हिजो 5 विकास क्षेत्र पनि थियो हो, अञ्चलाधीश पनि थियो हो, अञ्चलाधीश थियो, विकास क्षेत्र थियो, अनि जिल्ला विकास समिति थियो। तीनवटा संयन्त्रलाई एकै ठाउँमा लिएर गएर प्रदेशमा हाले हो। के ठुलो र के नौलो भएको छ?
हजुर,
तर सङ्घीयताभित्र जुन खालको चाहिँ बढी सांसद भयो अथवा बढी व्यवस्थापन जुन खर्च व्यवहार बिहोर्नु पर्यो, त्यो भार त जनतालाई हो नि त।
एकदम।
त्यसलाई कन्ट्रोल गर्न र त्यसलाई व्यवस्थित गर्नको लागि फरक मत राख्नु स्वाभाविक हो त। फरक मत नराखिकन एजेन्डा आउँदैन, एजेन्डा नआइसँग कार्यान्वयन हुँदैन। कार्यान्वयन गराउनको लागि पनि फरक मत राख्नै पर्छ।
माधव सर, जस्तो भनौँ न चाहिँ अब के अरे बङ्गलादेशको चुनावको नतिजा हजुरले पनि हेर्नुभयो होला होइन?
हजुर हजुर हजुर
अब केपी शर्मा ओलीले नि फ्याट्टै भनिहाल्नु भएको छ, बङ्गलादेशको चुनावको नतिजा जस्तो हुन्छ नेपालमा पनि त्यस्तै हुन्छ भन्नुभएको छ कि।
हजुर, ठिक छ त। चुनावी नतिजाको विषयमा र चुनावी माहौलको विषयमा हामीले त के भन्ने हो भने नि, हिजोको यथास्थिति अवस्थालाई चिर्नको लागि युवा शक्ति, युवा जोस, युवा जागर र परिवर्तनको खाका जसले ल्याउँछ त्यो चुनावी माहौलमा रमाउँछ।
हजुर।
पक्कै पनि हिजोका दलहरूले गल्ती नै नगरेको भए, कमी कमजोरी नै नभएको भए आज यो स्थिति आउँदैन थियो। यो स्थिति दलहरूले आफैले ल्याएको हो भन्ने कुरामा दलहरूले स्वीकारिसकेको अवस्था छ। के भने हामी गल्ती सच्याएर हामी सचिएर आयौँ भनेर स्वीकारे होइन, गलत गरेको पनि स्वीकारियो, गलत स्वीकारेर अब हामी सचिएर आयौँ भनेर पनि स्वीकारियो। भनेपछि अब यसमा हामीले होइन हिजोका नेता कार्यकर्ताहरू भनेको सुनपानी छर्केका छन्, दुधले नुहाएका छन्, यिनीहरू चोखा छन्, हामीले भन्दै गरेका आरोप मात्रै हुन्, गलत छैन भनेर टिका टिप्पणी गर्नुको औचित्य छैन। गलत गरेकै कारणले सचिन्छु भनेका हुन्।
नेपालको नतिजा पनि लगभग तपाईँको बङ्गलादेशको जस्तै हुने देख्नुहुन्छ तपाईँले?
म त देख्दिनँ। म किन देख्दिनँ भने पक्कै पनि नेपालका जनतालाई विश्व बजारमा चिनाउनु छ। आमूल परिवर्तन पटक पटक हेर्नुहोस्, विश्व बजारमा दुईचोटि संविधान सभाको चुनाव भएर चुनाव भएका रेकर्ड भेट्नुभएको छ भने एउटा दुईटा कहीँ छुटपुट होला, नत्र नेपालमै हो। संविधान सभा चुनाव पनि दुईचोटि। अनि
सौरभजीको तपाईँले पनि इन्टरभ्यू हेर्नुभयो होला, उहाँले के भन्नुभएको छ भन्दाखेरि यतिखेर भनेको चाहिँ रासोपाले धाँधली गरेर भए पनि जित्न सक्ने भन्ने खालको यो चाहिँ अभिव्यक्तिहरू आइरहेको छ कि यतिखेर।
हजुर सुन्नुहोस् न, काङ्ग्रेस र एमाले दुइटैले पछाडिपट्टि फर्काएर हात बाँध्नु पर्यो धाँधली गर्नको लागि, माओवादीले आँखा चिम्लिदिनु पर्यो धाँधली गर्नको लागि, अनि राप्रपाले रमिता हेर्नु पर्यो, अन्यथा त
अरू ठाउँमा नभए पनि झापा 5 मा हुन सक्छ भन्ने कुराहरू आइरहेको छ कि यतिखेर तपाईँको।
यस्तो सुन्नुहोस् न, झापा 5मा त्यही अनुसारको सुरक्षा व्यवस्था गरून्, त्यही अनुसारको निष्पक्षताको लागि तयार हुन्न, सकियो। झापा 5मै चाहिँ किन हुनु पर्यो, किन गर्नु पर्यो र किन गराउनु पर्यो?
झापा 5 मा अब प्रधानमन्त्री को हो भन्ने डिसाइड गर्ने भनेको आधार भनेको त अब लगभग
सुन्नुहोस्, यस्तो के हो भने बालेन शाहले झापामा उम्मेदवारी दिएको कारणले सबैमा गएको भुइँचालो, त्यो भुइँचालोको चाहिँ रेक्टर पनि के धेरै ठुलो गयो के, थाम्नै नसक्ने खालको देशैभरि।
तपाईँलाई म त्यहाँको एउटा स्थानीयको विश्लेषण सुनाइदिउँ तपाईँलाई।
भन्नुहोस् न।
झापा 5 मा म्याक्सिमम तपाईँको त्यहाँ राई लिम्बू बस्तीहरू धेरै छन् होइन?
हजुर हजुर
रासोपालाई आउने भोट भनेको केही एमालेबाट रुष्ट भएको मान्छेहरूको मात्रै भोट रासोपालाई आउने हो, अथवा राई लिम्बूहरू सबैले भोट हाल्यो भने केपी शर्मा ओली र बालेन शाह भन्दा त समीर तामाङको जित्छ भन्ने हिसाबको आकलन गरेको छु नि।
हजुर, सुन्नुहोस् न, अहिले बालेनको तर्क गर्दै गर्दा समीर तामाङले जित्नु हुँदैन, मेरो तर्क होइन।
तपाईँको के छ कुरो?
समीर तामाङ चाहिँ कोही पनि होइनन्, बालेन्द्र चाहिँ नि केपी ओली मात्रै सबै हुन् भनेर मेरो तर्क पनि हुँदैन। पक्कै पनि त्यहाँ उम्मेदवारी दिनेहरू सबै जित्न गएका हुन्, त्यसमा दुई मत छैन। रह्यो सिंह दुईटा लड्दैछन् नि, एउटा सिंहलाई पछार्नको लागि अर्को सिंह बनेर गएको हो नि त। सिंह सिंह भेट्दै गरेको हो, अरू पिसिन्छन्, सिंहले बाजी मार्छ। कुन सिंहले बाजी मार्छ तपाईँको प्रश्न त्यति मात्रै,
ए दुईटा सिंहभन्दा अर्को विकल्प तपाईँले देख्नु भएको छैन।
तपाईँको बुझाइ त्यही हो। बाजी मार्ने भनेको दुईवटा सिंहले हो। रह्यो अब केपी ओलीले जित्छन् कि बालेनले जित्छन् भन्ने तर्कमा
होइन, सङ्गठन कसको बलियो छ अथवा भोट कसको बढी आउन सक्छ भन्ने कुरा हो क्या।
सुन्नुहोस्, एउटा कुरो नि, सङ्गठनले नेता जोगियो कि कार्यकर्ता जोगियो कि देश जोगियो? कुन सङ्गठनको कुरा गर्नुभयो तपाईँले?
त्यो र भोटिङको कुरा फरक छ नि त हजुरको।
एकछिन कुन सङ्गठनको कुरा गर्नुभयो तपाईँले? सेना केपी शर्मा ओलीसँग थिए, पुलिस केपी शर्मा ओलीसँग थिए, ब्युरोक्रेसी केपी शर्मा ओलीसँग थिए, र देशको शासन सत्ता पनि केपी शर्मा ओलीसँगै थियो।
जोगाउने र भोटरमा त फरक छ नि त माधव सर, होइन र भने?
नै सुन्नुहोस्, केपी शर्मा ओलीकै माथि के सुन्नुहोस् न, पहिला त के भने तर्क गर्न दिनुहोस् न, अनि त्यसपछि उत्तर मध्ये फेरि दिउँला।
ती भोटरले जोगाउँछन् भन्ने होइन नि त।
केपी शर्मा ओलीको संसारै छ भन्ने भएको भए 3 चरण जितेर गएर मन्त्री खाइस्, प्रधानमन्त्री खाइस्, पूर्जा खोइ भनेर किन सोचे? तपाईँले जति कुरा उठाउँदै गर्दा पूर्जा किन माग्न गए त? बालेनसँग त माग्न गएका होइन नि त पूर्जा त। हामीले जिताएको बालेनलाई के तँलाई भनेर सोधे कि सोधेनन्? केपी शर्मा ओलीले आफ्नो क्षेत्रमा गर्नुभएको भूमिकाको विषयमा सम्मान गर्छु, म कहिले अपमान गर्दिनँ। तर बिउटाहरूको वरिपरिको जग्गा तेरा फलाना फलानालाई बेचेको होइन, अनि बेचाएर त्यहाँ बिउटाहरू बनाएको होइन, उल्टो हाम्रो त त्यहाँ पनि सम्पत्ति डुबाइदिस् भनेर भनेको छैन। त्यो सम्मान हो कि विरोध हो? नागरिकले पूर्जा माग्दा ओडामा लिन आइज भनेर थर्काएको पनि सुन्नु भएको छ नि सामाजिक सञ्जालमा। त्यो सम्मान हो कि अपमान हो? जनता रुष्ट हुन् कि खुसी हुन्? त्यस कारणले धाँधली भयो भने बालेन शाहलाई हराउनु हुन्छ, तर बालेन शाहले धाँधली गर्दैन, किनकि बालेन शाहसँग धाँधली गर्नुपर्ने अवस्था छैन।
मैले तपाईँको त्यहाँ देखेको भनेको चाहिँ डिसाइडेड मत भनेको चाहिँ राप्रपाको हो कि हजुरले पनि विश्लेषण गरिराख्नु भएको छ, हो कि होइन भन्नु न।
यस्तो सबैभन्दा पहिला हजुर हजुर
पहिलो कुरा तपाईँ आफै पनि नजिकबाट चाहिँ सायद त्यहाँको एनालाइसिस गरिराख्नु भएको होला, त्यहाँको स्थानीयसँग तपाईँले पनि जानकारी लिइराख्नु भएको होला।
हजुर हजुर हजुर
डिसाइडेड मत अब एक हिसाबले हेर्ने हो भने पहिला पनि एमालेसँग साँठगाँठ गरेको भनेको राप्रपा नै हो होइन।
हजुर
राप्रपा यतिखेर चुनावी अभियानमा तपाईँको त्यहाँनिर प्रचार प्रसार पनि छैन, उहाँहरू आफ्नो तरिकाले एउटा चाहिँ निष्क्रिय जस्तै भएर बसिराख्नु भएको छ।
एउटा दुईटा कुरा तपाईँलाई बुझाउँछु म।
त्यो मत कहाँ जान्छ भन्ने कुरा हो कि यहाँनिर मेन देखेको चाहिँ भने
यदि सुन्नुहोस् न, यदि केपी शर्मा ओलीलाई जिताउनको लागि काङ्ग्रेस र राप्रपाको मत एकलौटी ढङ्गले उनीहरूले नै हाल्न पाउने भयो भने मात्रै उनीहरूले जनतालाई कन्भिन्स गरेर पनि बालेन शाहको विरुद्ध म जाँदैन भन्ने कुरो त्यहाँको जनताको भनाइअनुसार बुझेको छु मैले। अब जित कसको हार कसको भन्ने भन्दा पनि पक्कै अहिलेको त्यहाँको पेचिलो छ, कटिलो छ र दरिलो छ, सङ्घर्षमय चुनाव हो, पक्कै सत्यको जित हुन्छ।
होइन, हजुरको विचारमा चाहिँ जस्तो राप्रपाको मत सपोर्ट चाहिँ कसलाई हुन्छ जस्तो लाग्छ कि?
दुइटै भनिसके त, राप्रपाको र काङ्ग्रेसको मत एमालेलाई जान सक्ने त्यहाँको केही पात्रहरूबाट आँकडा भइरहेको छ।
ए राप्रपाको मत फेरि तपाईँको एमालेमा गयो भने त फेरि एमालेको चाहिँ अलि
हो, त्यति हुँदाखेरि पनि त्यहाँकै एमालेका चाहिँ केही जिम्मेवार कार्यकर्ताले भनेका छन् त्यति सजिलो छैन भनेका छन्। दुइटै मत जाँदाखेरि पनि सजिलो छैन भनेका छन्। हेर्नुहोस्,
पुरानो दुइटै मत गए पनि नयाँ जित्न सक्छ भन्ने आधार छ
आधार छैन, किनकि सुकुम्बासी भाँडिएको छ पूर्जा खोसिएर।
केही होला, सुकुम्बासी मात्रै सबै भयो भने त्यो निचोड निर्णय मत त्यहाँबाट आउने होइन नि, होइन र?
सुन, नै, म एउटा सुन्नुहोस्, एउटा कुरो मैले भन्न खोजेको भाँडिएको छ। तपाईँले भनेको राई लिम्बूको भोट समीर तामाङ होइन, समीर तामाङ भन्दै हुनुहुन्छ, अनि अर्को माटो आफैमा सक्रिय भएर खटेको धरानका मेयरको पार्टी चल्दैछ।
फेरि उता माटोमा जाँदैछ फेरि त्यहाँनिर।
सबैले मत काट्दै गर्ने भनेको त जतिसुकै कुरा गरे पनि केपीले ल्याएको मत र काङ्ग्रेसले ल्याएको मतै काट्ने हो नि। त्यो नकाटे अर्को प्लस हुन्छ, ती दुईटा माइनस भएपछि नै अर्को प्लस हुने हो। हो, त्यस कारणले अहिले फलानाले नै बाजी मार्छ भन्ने भन्दा पनि पक्कै राम्रो पक्ष देखिएको पक्ष एउटा छ।
होइन, केपी जस्तो एमालेको मत केही तपाईँको घटे पनि राप्रपाले पनि तपाईँले भने जस्तो त्यहाँ सपोर्ट आयो भने त नि कहाँको मत ल्याएर बालेन शाहले जित्ने भन्ने कुरा गर्नुभयो फेरि।
हजुर, अनि त्यहाँको नेता कार्यकर्ता रासपामा प्रवेश गरे त्यत्रो लाइन लागेको चाहिँ बिर्सिनुभयो तपाईँले?
अनि केही आयो होला, सबै त आएको होइन नि।
के अब त त्यही सुन्नु न, केही जिम्मेवार पर्सन आउँदाखेरि त कम्तीमा भोट भएरै नेता बनाइदिएको नि, त्यहाँ भोटै नभएर त्यसको जिम्मेवारी नै नभइकन एउटा सामान्य व्यक्तिलाई त्यहाँको नेता बनाइदिया होइन होला, त्यहाँको चाहिँ नि मेयर बनाइदिया होइन होला, त्यहाँको चाहिँ नि नगर प्रमुख बनाइदिया होइन होला, त्यहाँको क्षेत्रीय प्रमुख बनाइदिएको होइन होला, वडाको टिकट दिया होइन होला। ती किन आए भन्दाखेरि ती आउँदाखेरि व्यक्ति मात्रै आएको छैनन्, बरु 100 आएन होला, 90 आयो होला, 90 आएन होला, 75 आयो होला, 75 त आयो नि। त्यसलाई हिसाब गर्नुहोस् त एकचोटि।
चुनाव एकदम नजिकै छ। पछिल्लो समय दुर्गा प्रसाईले अब 12 बुँदे सहमति जस्ताको तस्तै चाहिँ सहमति नहुने हो भने, पुरा नगर्ने हो भने फागुनको 8 गतेबाट हामी नेपाल बन्द गर्दैछौँ भन्ने खालको आह्वान गरिराख्नु भएको छ यतिखेर।
हजुर हजुर, मलाई चाहिँ एउटा कुरो के लाग्छ भने दुर्गा प्रसाईजीको आन्दोलन, दुर्गा प्रसाईजीको कुरालाई लिएर चाहिँ छ नि म धेरै टीका टिप्पणी गर्न चाहन्न। यस कारणले कि अहिले चुनावी माहौल छ, चुनावी माहौलमा तपाईँका नजिकबाट मानिएका, बुझिएका र बुझ्नुपर्ने, जिताउनै पर्नेलाई सक्रिय भएर खटाएर जिताएर संसदमा पुर्याउनुहोस्।
हजुर, के भन्न चाहनुहुन्छ एक लाइन?
मिल्छ भने योभन्दा पनि धेरै भ्रष्ट र धेरै अन्यायपूर्ण बनाइदिनुहोस् कि तपाईँले हिजो जसरी मेडिकल खोल्दाखेरि अन्याय भोग्नु परेको छ। अन्यथा देशलाई विधिको शासनमा ल्याउने हो भने पक्कै तपाईँका पात्र खटाउनुहोस् र संसद बनाउनुहोस्, त्यहाँ गएर टेबल ठटाउन लाउनुहोस्।
अनि एक थरीले त यो चुनावभन्दा अगाडि चाहिँ अब ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा राजगद्दीमा ल्याउने भन्ने खालको एउटा चर्चा पनि चलिरहेको छ यतिखेर चुनावभन्दा अगाडि।
परिवर्तनको लागि त त्यो सम्भव छ। यस्तो हो, मैले राजालाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राख्नको लागि सबैभन्दा यो संविधान बाधक छ। संविधानको अधिकार प्रयोग गर्ने हो भने एकलौटी दुई तिहाई मत ल्याउने, जबरजस्ती निर्णय गराउने, जनतालाई आह्वान गर्ने र नारायणहिटी लगेर राख्ने सबैभन्दा सजिलो।
संविधान बाधक त कसरी रहेर र, जस्तो परिस्थितिले सिर्जना गर्दो रहेछ नि त नि, होइन र? अहिलेको सरकार बन्दै गरेको पनि त संवैधानिक भन्दा पनि
यस्तो हो, यो चुनाव के त फेरि अब बिथोल्ने, रोक्ने? म त स्वीकार्दिनँ।
दुर्गा प्रसाईजी त अब त्यसैमा अगाडि बढिराख्नु भएको
उहाँको पात्रको कुरा नगर्नुहोस् के।
छ।
उहाँसँग अस्ति एयरपोर्टदेखि शीतल निवाससँग गएको जनउपस्थिति त देख्नु भएको छ नि, त्यति नै हो त जनता।
होइन, सरकार नै निषेधाज्ञा भन्ने ठाउँमा तपाईँको त्यत्रो विशाल चाहिँ एउटा जुलुस गराउनु भयो, होइन, स्वागत प्रोग्राम गर्नुभयो भनेको सरकार नै डराएको अवस्थामा देखियो नि त यतिखेर।
हजुर, सुन, सरकारलाई के चाहिँ जित्नु छ र के चाहिँ लुकाउनु छ, के चाहिँ सबै ठेका लिनु छ त भने जम्मा त एक महिना बाँकी छैन। सुन्नु न, जम्मा त एक महिना छैन।
निषेधाज्ञा भन्ने ठाउँमा त्यत्रो हुल्दङ्ग गर्न पाइयो त उसो भए।
त्यो त सुन्नुहोस् न, त्यसैका लागि सहजीकरण गरेको, अलिकति हल्का छोडिदिनु भनेको चाहिँ सबै हार्यो सबै सिद्धियो भनेर होइन नि। भिड नभड्कियोस्, अस्थिरता पैदा नहोस्, चुनाव जसरी पनि होस् भन्ने चाहना हो नि त यो सरकारको। त्योभन्दा अरू कोही उद्देश्य छैन, केही उद्देश्य छैन। र यो सरकारले ठुलै बेनिफिट गराउनु पनि छैन। देश र जनतालाई चुनाव गरेर विधिको शासन हस्तान्तरण गर्नु छ।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनुको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।